कन्टिन्यू हुन्छ दहीहरू।
अहिले हामी ठ्याक्कै मितलुङमा आइपुग्यौँ। मितलुङ हामी यस्तो भएछ मितलुङ अहिले। अहिले मितलुङमा छौँ। यो मितलुङ हाम्रो गाडी जाने डेस्टिनेसन हाम्रो लावाजिन हो। त्यो चाहिँ मितलुङ यस्तो भएको छ मितलुङ अहिले। मितलुङमा छौँ हामी, जाँदैछौँ, कन्टिन्यू छ हाम्रो यात्रा। यो देखिने सानिमा हाइड्रो पावरको ड्याम चाहिँ यहाँ रहेछ। सानिमा हाइड्रो पावर ताप्लेजुङमा हो, तपाईँलाई थाहा छैन भने यो ड्याम चाहिँ यहाँ बनिएको रहेछ यसरी। सानिमा हाइड्रो पावर तमर खोला अन्तर्गत पर्ने सानिमा हाइड्रो पावरको ड्याम चाहिँ यो हो। सानिमा हाइड्रो पावरको ड्याम यसरी बनेको छ। तपाईँहरूले थाहा छैन भने सानिमा हाइड्रो पावर चाहिँ ताप्लेजुङ जिल्लाको तमर खोला अन्तर्गत पर्ने तमर खोलामा उत्पादन भएको विद्युत हो। सानिमा हाइड्रो पावर 73 मेगावाट भएको सानिमा हाइड्रो पावरको ड्याम यो हो। यो ताप्लेजुङ जिल्लाको तमर खोलामा बनेको हाइड्रो पावर। यसको लागि निर्माण कार्य चलिरहेको कुराहरू यहाँ ल्याएको छ, ल्याइएको छ। ए हो, ड्याम ड्याम ठिक हो, सही हो, यो अर्कै हो। यो हाइड्रोको हाइड्रो बनेको छ, कुन हाइड्रो हो यो? हाइड्रोको प्रोजेक्टको काम भइरहेको छ हाम्रो बाटोमा। हाइड्रोको बनिरहेको छ। र यो चाहिँ कुन हाइड्रो थाहा भएन, तर घर जाने बाटोमा सुरुङ बनिएको छ। तल बाटो चढ्नुपर्छ हामी अब। यो हिल बगाएर चढ्ने हो, तर बाटो हालत छ हौ हामी। अहिलेको बाटो यस्तो पर हेऱ्यो भने खोला यस्तो मोटर यात्रा गरेको रमाइलो छ। रमाइलो छ है रमाइलो। हेर्नु यस्तो बाटो। बाबाहरू हाइड्रोको तमास। सीमा जिल्ला, सीमा ए जिल्ला अरे सीमा ताप्लेजुङ जिल्लाको सीमा भन्ने ठाउँमा यस्तो हाइड्रोको पनि तमास गराएको छ। हेर्दै यस्तो छ खोला। तमर खोला त सुन भएछ सुन। 10-15 वर्ष अगाडि यहाँ खोला त विद्युत हब बनाएको छ। विद्युत हब भनेको सुन त हो नि। पैसै पैसा हुन्छ। बाटोको यस्तो छ हालत हाम्रो। यात्राको क्रममा छौँ हामी। गन्तव्य पानीले गर्दा हाम्रो यात्रा गाह्रो छ यात्रा। माथिबाट झरा झरै गर्ने रहेछ यहाँ पानीले गर्दा।
पारिपट्टिको भ्यू यस्तो छ। यात्रा यस्तो छ हो। यहाँबाट भर्खरै। जिन्दगीको तल खोला। यहाँनिर चाहिँ वान ब्रिज, यो ब्रिज यो है। सम्झिँदा त मुटु ए बाटो सम्झेँ म त यता आउनै मन लाग्दैन हौ। ओ my God, पड्क्यो एउटा। पानी तमर खोला हो यो, माथिबाट बग्ने तमर खोला। पूर्वाञ्चलको सुदूर पूर्वको एकदम ठुलो नदी तमर नदी यही हो। किनारै किनारै भएर मेरो घर जानुपर्छ। म गइरहेको छु। यस्तो बाटोको हालत यस्तो पानी बहावसँगै हामी जाँदैछौँ। गाडीमा तर्यो है यो, गल्ती हो नि त। गाडी।
खोला ठुलै हो क्या होइन?
तमर नदी यस्तो बगेको तमर नदी, हाम्रो बाटो यस्तो छ।
माछा मार्दै हुन्छ त्यहाँ।
ल 1 बजे, कति बज्यो हाम्रो? ठ्याक्कै दिनको 1 बजे बिहान ताप्लेजुङ जिल्लाबाट म लावाजिनको घरमा आइपुगेँ। यो हो लावाजिनको मेरो मूल घर भनौँ न, मूल घरमा आइपुगेँ। ताप्लेजुङ जिल्लाको फक्तालुङ गाउँपालिका वार्ड नम्बर 6, जिल्ला सदरमुकामबाट हामी 8 बजी हिँडेर 1 बजी चाहिँ आइपुगेँ म। यो गाडीले गर्दाखेरि पहिला त हिँडेर एक दिन लाग्थ्यो, अहिले गाडीले गर्दा यतिखेर आइपुगिँदो रहेछ। यस्तो छ भ्यू मेरो गाउँको। अहिले फक्तालुङ गाउँपालिका वार्ड नम्बर 6 लावाजिनको मौसम। साउनको 31 गते आज मौसम पानी पर्ने पर्ने अवस्थामा छ।